आलु बन्डा बनाउँदैछु, त्यसले गर्दाखेरि यहाँ आलु अन्त तेजपत्ता, अलैँची, एउटा चाहिँ दालचिनी मात्रै, त्यहाँदेखि अलिकति नुन लाउनुपर्छ, यति भइहाल्छ। अनि यो आँटामा आँटा अलिकति, मैदा अलिकति, कोदोको पिठो अलिकति। अब यहाँ आलु बोइल भइसक्यो। अन्त यहाँ चाहिँ अदुवा, प्याज, धनियाँ यति भए हुन्छ। अनि यहाँ मसला छ, एउटा यो अदुवा पाउडर छ, नुन, यो पास्ता मसला, यो चाहिँ ब्ल्याक पाउडर। अब यसलाई सबै मिक्स गर्नुपर्छ। यो आलु चाहिँ नि यस्तो डल्लो होइन, यो आलुलाई यहाँ यस्तो गर्नुहोस् होइन, आलु बन्डा एकछिन। अन्त चिज भर्नुहोस्, चिज भरेर यसलाई बन्द गर्नुहोस्। त्यहाँबाट यसलाई बिस्तारै डल्लो पार्नुहोस् यसरी, देख्नुभयो। अब डल्ला रेडी बनाइसकेँ। अनि मैदामा फेरि यो गर्नुपर्नेछ। अब आँटाको डल्ला पनि छवटा, अन्त आलुको डल्ला पनि छवटा, तर आँटा मात्रै होइन, अघि पनि होइन, यो चाहिँ एकदम हेल्दी हुन्छ खानुको लागि। अब बेल्नु लागि तयारी। अब रेडी भयो। अब 20 मिनेट। अब अचार बनाउँदैछु। टमेटो, खोर्सानी, धनियाँ, एउटा लसुन पोलेको, हरियो टिमुर, यसले एकदम मिठो टेस्ट दिन्छ। लु, अचार पनि रेडी भयो। अब चाहिँ हेरौँ है त। यस्तो हुन्छ। अब चाहिँ सर्भ गरेको खानु लागि तयार छ। यस्तो मिठो हुन्छ। खाँदाखेरि मिठो कि।